आज चाहिँ म फेरि हजुरहरूलाई यो प्लान्ट हेर्नुहोस्, यो प्लान्ट देख्नुहुँदैछ। र यो प्लान्टको चाहिँ आज म यसको बल्बहरू पनि यसलाई सेभ गरेर राख्नुपर्छ है। र अहिले चाहिँ हुन त बल्बहरू अहिले निकाल्दिनँ र अब फ्लावर चाहिँ सकिन सकिन लाग्यो। मैले योभन्दा 1-1.5 महिना अगाडि पनि हजुरहरूलाई मैले यसको भिडियो अपलोड गरिसकेको छु है। र अहिले चाहिँ यो फिनिसिङ टाइम आइसक्यो है। फुल चाहिँ अब सकिन लाग्यो, किनभने यसै पनि बर्खा झरीमा हुने पानी हुने फुल हो यो।
यसैको विषयमा आज म हजुरहरूलाई कस्तो प्रकारले सेभ गर्ने राख्ने भन्ने भिडियो चाहिँ हजुरहरू माझ लिएर आएको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ हो रेन लिलीको फ्लावर देख्नुहुँदैछ है। र आजभन्दा 1.5-2 महिना पनि अगाडि मैले हजुरहरूलाई यो फ्लावर स्टार्ट हुने साथै पनि मैले हजुरहरूलाई फ्लावर देखाइसकेको छु है। र अहिले चाहिँ एकदम फिनिसिङ टाइममा आइसकेको छ है। एकदमै फ्लावरहरू पनि सकिन सकिनै लाग्यो। र चाहिँ आज हजुरहरूलाई मैले फिनिसिङ टाइमको पनि भिडियो अपलोड गरिरहेको छु। र यसलाई चाहिँ अब हामीले यो फिनिसिङ फ्लावरहरू सकिन आँट्यो है, किनभने बर्खा जस्तो बर्खा लागेको त्यस्तै नै यो फ्लावर स्टार्ट हुन्छ भनेर मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई भनिसकेको छु है। जस्तो पानी स्टार्ट हुन्छ त्यस्तै नै यसको फ्लावर पनि स्टार्ट हुन्छ र चाहिँ यसको नाम रेन लिली परेको है। र पानी भेट्यो भने यो फ्लावर स्टार्ट भइहाल्छ। र यो चाहिँ अब यो यसको फ्लावरहरू सकिन्छ है। अनि यो पत्ताहरू एकदम यसरी सुकेको हुन्छ, यो ब्राउन ब्राउन कलरहरू हुन्छ है। त्यसको बादमा चाहिँ हामीले फेरि यसलाई यसको बल्ब चाहिँ हामीले निकालेर सेभ गरेर राख्नु पनि सक्छौँ, या त यसै त्यही गमलामै छोडेर पछि फेरि फ्लावर हुने बेलामा रिपोर्ट गर्दाखेरि पनि हुन्छ है। म चाहिँ पछि फ्लावर फेरि बर्खा लाग्ने लाग्ने टाइममा चाहिँ है, रेनी सिजनमा चाहिँ फेरि म रिपोर्ट गरिदिन्छु म चाहिँ है। त्यो गमलामै फेरि बल्ब निकालेर बाहिर राख्यो भने पनि त यताउति हराउने डरहरू हुन्छ है, हराउँछ है, यादै हुँदैन। यस कारणले म चाहिँ गमलामै राखिदिन्छु। र जब यसको यो ब्राउन कलरको हुन्छ यो पत्ताहरू, सबै पत्ताहरू चाहिँ काटेर फ्यालिदिनुपर्छ अनि गमला चाहिँ सेभ गरेर राख्नुपर्छ। र अलग्गै गमला सेभ गरेर राख्यो भने फेरि पछि यसको फेरि सिजन आउँछ, फेरि हामीले यसलाई बाहिर निकालेर है रिपोर्टहरू गऱ्यो, मलहरू हाल्यो अरे, फेरि पनि हामीले बर्खा लाग्ने साथै यसलाई छोडिदिनुपर्छ, फ्लावर फेरि स्टार्ट हुन्छ। र यसको बल्ब चाहिँ मैले हजुरहरूलाई पहिला पनि देखाएको छु र पनि अब यसको यो म्याच्योर भइसकेपछि पनि म हजुरहरूलाई बल्ब देखाउने नै छु है। र यही हो, यसलाई घाम पानी सबै नै पानी बर्खा लाग्यो कि त पानी भेट्यो कि त यो फ्लावर लागिहाल्छ भनेर भने है। त्यति केही क्योर छैन यसलाई। र खादमा चाहिँ यो गोबरको खाद हालेको छु मैले, अनि सेन्डी यानि बलुवा हालेको छु है, सेन्ट हालेको छु अनि कम्पोस्ट हालेको छु। यति मिसाएर चाहिँ मैले ग्रो गरेको। फ्लावर एकदमै राम्रोसँगले ब्लुम भयो यो है, निकै धेरै भयो यसपालि चाहिँ, सधैँको भन्दा चाहिँ ज्यादा रेन लिली भयो मेरो यसपालि। एकदमै मजाले पानी पनि भेट्यो होला है। र यस्तो प्रकारको छ है रेन लिलीको फ्लावर। त्यति केही केयर पनि माग्दैन यसले है। पानी आयो भनेदेखिको अलिकति मल हालिदिनुपर्छ है, छोडिदिनुपर्छ। एकदम पानी जस्तो सुरु हुन्छ है, जस्तो बर्खा लाग्छ त्यस्तै नै यो पनि पानी भेट्ने साथै रेन लिली पनि यो फ्लावर पनि एकदमै मजाले स्टार्ट भइहाल्छ है। र देख्नुमा एकदमै राम्रो छ यो फ्लावर। यसको अझै कपिलाहरू पनि अझै छ, धेरै अझै जस्तो पनि कपिलाहरू पनि छ। र यसको कलर भन्नुपर्दामा यसको यो पिङ्क पिङ्क कलर पनि हुन्छ है। र मेरोमा चाहिँ व्हाइट कलर मात्रै छ अहिले है। यसको अर्को पिङ्क कलर हुन्छ एकदमै, त्यो पनि एकदमै सुन्दर देखिन्छ है। र अहिले चाहिँ मेरो व्हाइट छ है। र यसको चाहिँ हामीले आज योपालि हामीले 10-12वटा बल्ब ग्रो गऱ्यौँ भनेदेखिको अर्को नेक्स्ट इयर फेरि हाम्रो 12को 24वटा यस्तो गर्दै मल्टिप्लाई हुन्छ। त्यस कारणले गर्दा चाहिँ मेरोमा चाहिँ अहिले मैले झन्डै 2-3 सालमा मैले 3-4वटा पट चाहिँ बनाइसकेको छु। एकदमै मल्टिप्लाई छिटो हुन्छ यसको है, बल्बहरू छिटो। र जुन चाहिँ म्याच्योर्ड बल्बहरू हुन्छ त्यसको फ्लावर लागिहाल्छ है। जुन चाहिँ अलिक सानो सानो बल्बहरू हुन्छ, त्यो चाहिँ नेक्स्ट इयर फेरि पनि लाग्छ है। र म चाहिँ यस्तो प्रकारले गर्छु र हजुरहरूले पनि रेन लिली ल्याएर केही पैसा पनि खर्च पनि पर्दैन रेन लिलीको त है। र आफ्नो घरमा लगाउनुहोस् र आफ्नो गार्डनमा एड गर्नुहोस्, एकदमै आफ्नो गार्डनलाई है, हाम्रो गार्डनलाई एकदमै सुन्दर बनाइदिन्छ। र यति भन्दै आजको भिडियो चाहिँ मैले रेन लिलीको विषयमा हजुरहरूलाई धेरै थोक जे मैले केयर गर्छु त्यो सबै हजुरहरूलाई बताइसकेको छु है। र हजुरहरूले पनि यसरी घरमा प्लान्टहरू लाउनुहोस्, फ्लावरहरू लाउनुहोस् है, एकदमै हाम्रो घरको शोभा बढाइदिन्छ है, हाम्रो गार्डनको पनि शोभा बढाइदिन्छ। र फेरि अर्को भिडियोमा हजुरहरूलाई यसको म बल्ब ग्रो गरेको, बल्ब कसरी सेभ गरेर राख्नुपर्छ भन्ने भिडियो हजुरहरूमाझ लिएर आउने नै छु। र आजको लागि चाहिँ यति नै। हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हजुरहरू पनि एकदम सुरक्षित रहनु अनि केही पनि रोगहरू नलागोस् हजुरहरूलाई है यो बर्खा झरीमा। र यो यति भन्दै हजुरहरूसँग बिदा लिन गइरहेको छु। र ह्याप्पी गार्डनिङ।